पुरै स्पिकर हालेर पुरै स्पिकरै सेट गरेर हो। सही हो, सही हो। यार घन्टीको चिन्ह छ त यार, घन्टीको कि के को हो यो झन्डा? ल मे ल गीत पनि बजाउँदै हो। सही हो, सही हो। घन्टी टिनी नि नि पुरै। ल यार यत्तिको चाहिँ चाहिन्छ है गाइज, यत्तिको चाहिँ चाहिन्छ है। पुरै झन्डा राखेर अगाडि पछाडि बाइकमा दुईजना होइन, अनि स्पिकर राखेर पुरै घन्टी टिनी टिनी नाच्छ फेनि नि गाउँदै। ल सही हो यार, यत्तिको चाहिँ चाहिन्छ क्या मान्छेमा। ल ल हेर्नुहोस्। हेलो एन्ड नमस्ते गाइज, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज मेरो यात्रा चाहिँ काठमाडौँदेखि धादिङसम्मको हुनेछ। म काठमाडौँबाट सिधै आज घर जानेछु अनि घरबाट म मिल्यो भने बेलुका, मिलेन भने भोलि बिहान, त्यसपछि म अनि त्यहाँबाट एक हप्ताको लागि बाहिर निस्किँदैछु। एक हप्तासम्म मेरो एउटा इभेन्ट छ, त्यो इभेन्टको लागि काठमाडौँबाट ठ्याक्कै अहिले 11:30 जति भयो बिहानको। अनि आज पनि म अफिस गइनँ, अफिस चाहिँ मैले अब लगभग चुनावसम्मको लागि छुट्टी लिइसकेँ। अनि मेरो अब उता एउटा इभेन्ट पनि छ, त्यो एक हप्ताको इभेन्ट छ, त्यो इभेन्ट सकेर अनि अर्को एउटा काम पनि छ, त्यो काम गरेर अनि चुनावमा घन्टीमा भोट हालेपछि मात्रै काठमाडौँ फर्किनेछु म। अनि चिसो काठमाडौँमा पनि हराइसक्यो, त्यस्तो धेरै चिसो चाहिँ छैन, तर बाइकमा हिँड्दा अलिकति चिसो हुने भएर मैले ज्याकेटहरू चाहिँ राम्रैसँग बन्दोबस्त तालले लाएर हिँडिसकेँ। र शिवचटारबाट म ठ्याक्कै निस्केको अवस्था हो यो। र बाटातिर तपाईँहरूलाई यसो अलिअलि भिडियोहरू देखाउँदै देखाउँदै अब कति के छ बाटातिर, कस्तो बन्यो हाइवे होइन, अब अझै पनि उस्तै छ कि कति सुधार भएको छ, कति कामहरू भयो, त्यो कुराहरू देखाउँदै हामी जानेछौँ आज काठमाडौँदेखि धादिङसम्मको। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। Let's start the travel Kathmandu to Dhading. साथीहरू म सतुङ्गल आइपुगिसकेँ। मौसम एकदमै खराब छ, कति दिन भइसक्यो मौसम अब विश्वकै 5औं 6औं नम्बरमा प्रदूषणको चाहिँ त्यति नम्बरमा काठमाडौँ झरिसकेको छ, जसले गर्दाखेरि भिजिबिलिटीहरू एकदमै कम छ अनि देखिँदैन। यसले गर्दाखेरि एयरपोर्टतिर पनि विभिन्न समस्याहरू भइरहेछ, टाइममा प्लेनहरू नआउने, प्लेन डिले हुने विभिन्न कारणहरू भइराखेको छ। एकचोटि राम्रोसँग पानी परे यो अलिकति प्रदूषणहरू हट्थ्यो, तर पानी नपरेको कारणले प्रदूषणहरू हट्न पनि सकेको छैन। अलिकति आँखाहरू पोल्ने अनि नाङ्गो आँखाले बाहिर हिँड्दाखेरि आँखाहरू पोल्ने अनि कस्तो अर्कै खाले सास फेर्न गाह्रो हुने जस्ता रोग, अब त्यस्तो समस्या चाहिँ काठमाडौँमा देखिन थालिसकेका छन्। मान्छेहरूलाई बाहिर हिँड्दाखेरि पनि त्यस्तो प्रभावहरू परिसकेका छन्। त्यसैले पनि तपाईँहरू सबैजना अलिकति सुरक्षित हुनुहोला, बाहिर हिँड्दाखेरि मास्कको चस्माको प्रयोग गर्नुहोला, जसले गर्दाखेरि अलिकति प्रदूषण रोक्नलाई कम गर्छ। नत्र अब काठमाडौँ अहिले ठ्याक्कै रेड जोनमा झरिसकेको छ प्रदूषणको मामलामा। अनि यस्तो बेला चाहिँ कस्तो हुन्छ भने तपाईँको भिडियो गर्दा पनि अलि अब टाढाको अब त्यो सिनहरू देखाउन पाइँदैन, अनि नजिककै यसो अब यहीँको त्यहीँ सब अब यो वाइट देखाउन पाउँदैन। अब क्लोजअपमा अब खासै के क्याप्चर गर्ने हो र होइन, अलि सिनहरू अब भ्लगमा त त्यस्तै त हुन्छ नि, अब ठ्याक्क वेदरहरू मजाले खुलेको वेदरहरू त्यस्तो भयो भने चाहिँ अलिकति बढी मजा आउने हो।
नत्र खासै मजा आउला जस्तो चाहिँ मलाई लागेन। जे होस् खैर केही छैन, म यहाँबाट मजाले भिडियो गर्दै जानेछु। र आज घरैसम्मको भिडियो धेरै लामो चाहिँ नहोस्, तर ठिक्क छोटो मिठो होस्, तपाईँहरूले पुरै हेर्दाखेरि तपाईँहरूलाई पनि त्यस्तो बोर नलागोस् भन्ने आशाको साथ मैले त्यही अनुसारको भिडियो बनाइरहेको छु। यो बाटो चाहिँ ल लगभग लगभग कम्प्लिट भइसकेको छ। हिजो भर्खरै मैले गोर्खापत्रमा हेरेको थिएँ, 98% चाहिँ काम कम्प्लिट भइसक्यो र नेपालकै पहिलो ओभरपास कि के भन्दै थियो यहाँ होइन। अब चाहिँ लाइटिङहरूको काम पनि प्रायः जसो सबै सकिसकेको छ। यहाँबाट यो सुरुङ मार्ग खुलेपछि लगभग अब चैतको अन्तिमबाट खुल्ने भन्ने कुरा पनि आएको छ। खुल्यो भने चाहिँ यहाँबाट सिधै तल निस्किनको लागि चाहिँ ए माथिबाट घुम्नुपर्ने स्थिति छैन। अब यो कहिलेबाट हुन्छ I don't know, तर चाँडै नै होस् भन्ने आशा राखौँ, शुभकामना पनि छ, जति सक्दो चाँडै सुचारू होस् है त। यति लामो गाडी चलाउने ड्राइभरलाई चाहिँ मान्नै पर्छ है, जे जस्तो भए पनि यार नेपालको बाटोमा यस्तो जाम हुन्छ, ट्रडिङै ट्रडिङ छ। अझ अहिले त यो नागढुङ्गातिर बाटो बढायो होइन, नत्र त पहिला त लास्टै सानो बाटो थियो, उताबाट गाडी आयो भने पर्खेर बस्न पर्छ। जे होस् विदेशतिर त अब अलिकति बाटो नेपालको तुलनामा धेरै ठिक हुन्छ, तर नेपालको यस्तो बाटोमा पनि यत्रो गाडी चलाउने ड्राइभरहरूलाई चाहिँ सेल्युट छ। हाइट आमा डेन्जर लामो छ त हौ गाडी नि। ल हेर्नु त टर्निङ काट्नलाई कत्रो टर्निङ लिन पर्छ क्या होइन। अलिकति घुमाउरो टर्निङ छ भने त ठ्याक्कै अर्को लेनमा गएर अनि त्यसपछि बल्ल मिलाउन पर्छ। अनि यस्तो गाडीहरूलाई उकालोतिर चाहिँ अलिकति यो गाडीले उकालोतिर कसैलाई ओभरट्याक हान्नु छ, उकालोमा यो गाडी आउनु छ, बाटो साङ्ग्रो छ भने अरू सानो गाडीहरूले चाहिँ यो गाडीलाई चाहिँ विशेष प्राथमिकता दिनु होला। किनकि यत्रो ठुलो गाडी हेर्नु न कत्रो टर्निङ लिनुपर्छ, यत्रो ठुलो गाडी चलाएर हिँड्न पनि होइन धेरै नै गाह्रो छ। त्यही भएर विशेष लोड गाडीहरूलाई, ट्रकहरूलाई चाहिँ उकालोमा विशेष प्राथमिकता दिनु होला है त। ए दाइ म अगाडि गएँ है, आउँदै गर्नुहोस् तपाईँ। Guys this is Band Bhanjyang. अनि हामी पहिला यो हाइवे नबनुन्जेलसम्म चाहिँ ठ्याक्कै यो साझा यातायात उता मोड्या छ नि हो, यो चोकबाट छिरेर चाहिँ हामी उता काफल चौर हुँदै डाइरेक्ट खानी खोला निस्किन्थ्यौँ। अनि यतातिरको बाटो हिँडिसाध्यै थिएन, खाल्टै खाल्टा धुलै धुलो गर्दाखेरि अनि हामी त्यो बाटो पनि धेरै हिँड्यो पहिला पहिला। अनि फेरि यताको बाटो धार्के सीता पाइलाको बाटो खुलेपछि अनि धार्के सीता पाइलाको बाटो पनि धेरै हिँड्यो पछि। र अहिले चाहिँ यो बाटो नौबिसेसम्म धेरै नै राम्रो छ। त्यही भएर अब हामीलाई त्यताको बाटो हिँड्न पर्ने जरुरत छैन, हाइवे भनेको हाइवे नै हो। अनि जसले गर्दाखेरि हामी चाहिँ अलिकति यो बाटो नै चाँडै हुने भएको कारणले यही बाटो नै अब सजिलो पनि छ, हाइवे मजाले होइन, बाटो पनि अहिले धेरै नै ठिक छ, खाल्टाखुल्टी काहीँ छैन, प्रायः जसो सबै बाटो बनिसकेको छ। अनि यही बाटो नै हिँड्नलाई अहिले ठिक छ, नत्र हामी त्यो बाटो पहिला धेरै नै हिँड्थ्यौँ। This is Nagdhunga checkpost. र यहाँ चाहिँ अब प्रहरी साथीहरू प्रायः जसो चेकिङमै व्यस्त हुनुहुन्छ, तर अहिले चाहिँ हुनुहुँदो रहेनछ, ठिकै छ। हाइसहरूलाई चाहिँ यहाँबाट इन्ट्री गराउँदै पठाउँदै गरिरहनु भएको छ। र म चाहिँ अब नागढुङ्गा पनि पार भइसकेँ। अब बिस्तारै बिस्तारै म काठमाडौँलाई छोड्दै धादिङ सुरु गर्छु। योभन्दा ठ्याक्कै तल्लेडा, यहाँ तल्लेडाको त्यो खोल्साबाट। ल जे होस् अब काठमाडौँलाई मैले छोड्दै लागिसकेँ म धादिङतिर। गाडीहरू तर पातलो पातलो नै छ, आज त्यस्तो धेरै गाडीहरू छैन। हुन त नाइट गाडीहरू प्रायः जसो अब भित्रिसके, खासै बाँकी छैनन्, अलिअलि होला नि टाढाटाढाको। अनि पहिला यो ठाउँमा लास्टै धेरै जाम हुन्थ्यो है, अनि बाटो एकदमै साङ्ग्रो थियो, अनि यस्तो जाम हुन्थ्यो यस्तो जाम हुन्थ्यो। तर अहिले बाटो अब मजाले फराकिलो भएको छ, दुईवटा गाडीहरू मजाले पास हुन्छ। र यदि कुनै गाडी बिग्रियो भने पनि गाडीलाई भित्तामा राखेर पनि अनि अरू दुईवटा गाडी पास हुने ठाउँ छ। ठुल्ठुला कन्टेनरहरू बिग्रियो भने पनि त्यस्तो टेन्सन छैन। यसो अहिले चाहिँ पार्किङहरू पनि मजाले छ। अब काठमाडौँ अहिले चाँडै गएर खाली नहुने गाडीहरूलाई जे होस् सहजै वातावरण बनेको छ यो बाटो बनेकोले। अनि अहिले हामीलाई हिँड्न पनि अब त्यस्तो धुलोहरू पनि छैन, यस्तै बाटो आनन्दले भयो भने त ठिक थियो। अहिले नारायणघाट बुटोलको पनि दाउन्नेमा 12 किलोमिटर जति बाहेक प्रायः जसो सबै बाटो बनि नै सकेको छ। अनि अब ठ्याक्कै नौबिसेबाट मुगलिनसम्मको बाटो चाहिँ अहिले खराब छ क्या, अब त्यो बाटो कहिले बन्छ थाहा छैन। त्यो बाटो पनि कम्प्लिट भयो भने उता पोखरा जाने बाटो पनि डुम्रेबाट अहिले धेरै नै राम्रो बनिसक्यो। र अब ठ्याक्कै बाँकी चाहिँ नौबिसेबाट मुगलिनसम्मको बाटो बन्यो भने चाहिँ त्यस्तो धेरै समस्या छैन पोखरा चितवन जानको लागि र भैरवासम्म जानको लागि। अरू पूर्व पश्चिमको त अब जताततै भत्काइरहेको छ, तिनीहरू कहिले कम्प्लिट हुन्छ पनि I don't know. Traffic नियमको पालना गरौँ। अदृश्य छन् हृदयका विचार, हृदयका के हो यो चाहहरू रे। ल सही हो, सही हो। 12 चक्कावाला ट्रक रहेछ। महाकाली प्रदेश 03002 ख 2381। आमा बुबाको आशीर्वाद। तर ओह्रालोमा डेन्जर कुदाउँछ नि ट्रकहरू पनि होइन, अलिकति बाटो खाली हुनपर्छ। आमामा यस्तो कुद्छ नि यो ट्रकका जात पनि। ओह खैर केही छैन, मलाई त्यस्तो हतार छैन आज, म घरै जाने हो आज। त्यस्तो हतार गरेर कुद्न पर्ने स्थिति पनि छैन। तर एउटा कुरो के हो भने बाइकमा बसिसकेपछि चाहिँ अलिकति त्यो जामसाममा पऱ्यो भने चाहिँ झ्याउ लाग्ने रहेछ क्या, त्यो रोकिरहन पऱ्यो भने अलिक फटाफटै हिँड्न मन लाग्ने रहेछ। अब यो किन त्यस्तो हुन्छ, मलाई मात्रै यस्तो हो कि तपाईँहरूलाई यस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले पत्ता लगाउन सकेको छैन। खैर जेसुकै होस् गाइज, म निरन्तर यात्रामा छु र अब मैले ठ्याक्कै यहाँबाट 1 किलोमिटर तल गएपछि काठमाडौँ जिल्लालाई छोडेर म धादिङ जिल्लातिर सुरु हुन्छु। दाइ म अगाडि गएँ है ट्रकवाला दाजु, बिस्तारै आउनुहोस्, फोनमा बोल्दैछन् बुढा, गर्लफ्रेन्डसँग हो कि। ल यार घन्टीको चिन्ह छ त यार, घन्टीको कि के को हो यो झन्डा? ल मे ल गीत पनि बजाउँदै हो। सही हो, सही हो। घन्टी टिनी नि नि पुरै पुरै स्पिकर हालेर पुरै स्पिकरै सेट गरेर हो। सही हो, सही हो। ल यार यत्तिको चाहिँ चाहिन्छ है गाइज, यत्तिको चाहिँ चाहिन्छ है। पुरै झन्डा राखेर अगाडि पछाडि बाइकमा दुईजना होइन, अनि स्पिकर राखेर पुरै घन्टी टिनी टिनी नाच्छ फेनि निनी गाउँदै। ल सही हो यार, यत्तिको चाहिँ चाहिन्छ क्या मान्छेमा। ल ल हेर्नुहोस्, यार दाइहरूको झन्डा झऱ्यो नि पछाडि, मैले झन्डा टिप्न लागेको ठ्याक्कै हावाले उडाएर तोल्याएर पुर्यायो क्या रोडभन्दा तल कान्लामा। अनि मलाई जान नै झ्याउ लाग्यो, अगाडि त्यो घन्टीको प्रचार प्रसार गर्दै हिँड्दा दाइहरूको झन्डै झऱ्यो यार, कस्तो भिरमा गयो क्या। अगाडि चाहिँ छ झन्डा, पछाडि चाहिँ छैन यार। बिचरा दाइहरूले थाहै पाएन अझै पनि। गाइस सुरुङ मार्ग चाहिँ यहाँबाट सुरु भएर माथि मैले देखाएको ठाउँमा गएर चाहिँ सकिन्छ होइन। अनि यही नै हो सुरुङ मार्गको अब तलतिरबाट आउँदाको स्टार्टिङ पोइन्ट चाहिँ। जे सब यहाँ धेरै सामानहरू इक्विपमेन्टहरू पनि छन्, अझै पनि के के आउँदैछन् होइन, अब के के काम भइरहेछ। जस यो भएपछि चाहिँ अब धेरै नै सहज हुन्छ भन्ने हामीलाई लाग्छ। Let's see, म यही दाइहरूसँगै अब एकछिन रमाउँदै जान्छु, किनकि दाइहरूलाई घन्टी टिनी निनी घन्टी टिनी निनी बजाउँदै हिँडिरहन्, स्पिकर पनि ड्याममा परेको उफर हालेर होइन, अनि पुरै गीत लाएर क्या मस्त दुईजना चिल पारामा कहाँ जान लाए हुन्, के गर्न लाए हुन् होइन। जे होस् घन्टीको राम्रै प्रचार प्रसार गर्दै हिँडिरहन्। गाइस this is Khanikhola र म खानीखोला आइपुगिसकेँ र लगभग लगभग आधा बाटो चाहिँ मेरो अलिकति भएको छैन होला, तर यतातिर जस्तो चाँडै चाहिँ उता अलि हुँदैन, किनकि अब तलतिरको बाटो अलिकति बढी खराब छ। यता अब नौबिसेसम्म यहाँ राम्रो थियो, त्यसैले पनि अझै मलाई पुरै एक घन्टाभन्दा अलिकति बढी लाग्न सक्छ घर पुग्नको लागि। अब बाटो अहिले कस्तो छ भन्ने कुरा हो, किनकि बाटो धेरै नै बन्न बाँकी थियो तलतिर, त्यही कारणले पनि अलिकति टाइम लाग्न सक्छ। खैर केही छैन, तर ठिक्क क्या जाडो पनि होइन गर्मी पनि होइन, मौसम एकदमै आनन्द आउने खालको रहेछ क्या अचेल होइन। बाइकमा हिँड्न पनि अलिकति पातलो लुगा लगायो भने जाडो चाहिँ होला होइन, नत्र त त्यस्तो ठिरो भन्ने महसुस नै नहुने क्या। हेर्नु न यस्तो चिल पाराको होइन, ठिक्क एउटा ज्याकेट मैले त्यस्तो केही लगाएको छैन, ठिक्क यही ज्याकेट लगाएको छु अनि एउटा प्यान्ट लगाएको छु, भित्रपट्टि ट्राउजर छ, अनि त्यस्तो चेस्ट गार्डहरू त्यो विन्ड प्रुफहरू केही पनि चाहिँदैन क्या, ट्र्याकहरू, अनि नर्मल्ली यही पन्जा छ। तर यत्तिकैमा पनि यस्तो आनन्द शीतलवाला फिल हुने क्या, न जाडो न गर्मी। वेदर अलिकति राम्रो भयो जस घुम्न जाने बेला चाहिँ यो पर्फेक्ट टाइम हो क्या बाइकमा जानको लागि चाहिँ। तर वेदर अलिकति राम्रो नभएको कारणले अब सिनहरू भ्यूहरू चाहिँ राम्रो तालले हेर्न पाइँदैन। ल कुरा गर्दा गर्दै म ठ्याक्कै नौबिसे आइपुगिसकेँ, यहाँभन्दा अगाडि पनि हेर्दै जाउँ। नौबिसे कटियो, अब सुरु हुन्छ यात्राको कठिनाइ। ल हेर्नु बाटो सब पिच भत्काइदिएर यत्तिकै छोड्या छ। अब कति ठाउँमा पानी हाले छ हिलो छ, कति ठाउँमा पानी हाले छैन धुलो छ। अब चाहिँ यस बाइक पनि अब उफारे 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 यस्तो तनाव बनाउँछ कि अब ए त्यसका बाजे यस्तोमा चाहिँ अनि लास्ट टेन्सन लाग्छ क्या, यता उफार्यो उता उफार्यो, अब कहाँसम्म यस्तो छ, डेन्जर छ है, कुदाउन नि नपाउने। ओहो त्यसका बाजे गन्द्राङ गुन्द्रुङ गन्द्राङ गुन्द्रुङ मात्रै छ जता। ओहो धार्के बजारको अवस्था चाहिँ अहिले यस्तो रहेछ होइन। अब दायाँ बायाँको सम्पूर्ण संरचनाहरू भत्काएर बाटो विस्तार गर्ने क्रम जारी रहेछ, तर काम चाहिँ यो भत्काएर यसो अलिअलि गरेछ मात्रै। अब पिच भएपछि चाहिँ यहाँ पनि राम्रै देखिन्छ। त्यस बजार एरियालाई चाहिँ अब पछाडि पछाडि गरेर ट्याक्क टुक्क ट्याक्क टुक्क काम सक्न सक्न आँटेको रहेछन्। मलाई यो गाडीमा लेखेको यसले एकदमै धेरै मन छोयो होइन। बागमती प्रदेश 03001 ख 1837 नम्बरको गाडी हो होइन। यहाँ के लेखेको रहेछ भने अवस्थासँगै व्यवस्था बदलिनु छ यो देशको रे, अवस्थासँगै व्यवस्था बदलिनु छ यो देशको, जय देश लेखेको छ। अनि त्योभन्दा पनि तल्ल्याबाट लेखेको यो लाइन चाहिँ मलाई एकदमै मन पर्यो क्या। कथा एउटै हो साथी, तिमी घर फर्कने दिन गन्दैछौ अनि म घर छोड्ने दिन। आहा, यस्तो मन पर्यो कि। यो गाडी कसको हो थाहा छैन होइन, तर जे होस् गाडीको नम्बर पनि यहीँ छ र को हुनुहुन्छ उहाँ, बवालै लाग्यो क्या। कथा एउटै हो साथी, तिमी घर फर्कने दिन गन्दैछौ अनि म घर छोड्ने दिन। हैटमा कडा लाग्यो यार। माधवबेसी बजार पनि म क्रस गरिसकेँ अनि बाटो त्यति धेरै धुलोहरू चाहिँ उडेन यहाँसम्म चाहिँ। मैले चाहिँ अब बाटोहरू धुलै धुलो होला, खत्तम होला भन्ने सोचेको थिएँ, तर जे सोचेको जति नि रहेनछ धुलोहरू चाहिँ। जे होस् ओइ कत्रो खाल्टो हो यो। अब गल्छीसम्मको अवस्थामा खासै धुलो नहोला, गल्छीबाट उतातिर के छ भन्ने कुरा हो। मैले जति सोचेको थिएँ बाटो खराब होला भनेर त्यति धेरै धुलोहरू चाहिँ भएन। फुलले म एकछिन रोकिया छैन, अब चाहिँ एकछिन रोकिन पर्ला कि जस्तो चाहिँ मलाई फिल भइसक्यो है।
गाइस, अब म ठ्याक्कै अहिले सिमले कटेर पनि र त्यो एक्लै फाट्नेर आइपुगेँ। अनि अब धेरै टाइम चाहिँ मलाई घर पुग्नलाई लाग्दैन। यस्तो घाम पनि अहिले चाहिँ मस्त चर्किरहेको छ। यता चाहिँ मलाई लगभग गर्मी नै हुन थालिसक्यो। यहाँनिर यस्तो तलदेखि वाल लाएर ल्याएको रहेछ। आमामा, कस्तो डेन्जर तलले यार। तर यो वाल लड्छ जस्तै देखिन्छ क्या हेर्दा चाहिँ। हेर्नु न है, कस्तो त्यो डरै लाग्दो खालको क्या, यता घोप्टेको। अनि अब यहाँबाट म एकछिनमा निस्किनेछु, एकछिन। हाम्रो मामाहरू यहाँ होइसिँदो रहेछ। अब मामाहरूले रोक्ने हुन् कि के हो, रोकेन नि त यार। चेक गर्नु न मामा, चेक गर्नु। गाइस, this is Galsi र म अहिले गल्छी आइपुगेँ। अनि अब यहाँ चाहिँ म एउटा ब्याग यहीँ राख्छु होला, किनकि भोलि म अब यतैबाट जाने हो, भोलि हुन्छ कि भरे हुन्छ। अनि यो पछाडि बाँधेको ब्याग चाहिँ अब घरमा लैरहन्न, किनकि अब कहिले फेरि घरमा लैकन दोहोरो बाँधेर हिँडिरहनु। म यहीँ एक ठाउँमा छोडेर जान्छु। Set set set. This is Galsi बजार। गल्छी बजार नि आजभोलि त सुनसान छ यार। गाइस, this is Baireni. म गल्छी कटेर पनि बैरेनी आइसकेँ। ओह, बाटो त कता हो, यता त मामपाखा। अनि यहाँ चाहिँ यतापट्टिको साइड पिच गर्न बाँकी रहेछ, यतापट्टि चाहिँ गरिसकेको रहेछ। खैर केही छैन, अब आदमघाट गएर अलिअलि किनमेल गर्नु छ, अनि त्यसपछि म सिधै घर जान्छु। घडीले कति बजायो यार, मैले हेर्नै पाइनँ, हातमा फेरि घडी बान्नै बिर्सेछु। मामफुली यहाँसम्म धुलो थिएन यार काठमाडौँबाट आउँदाखेरि, यहाँ एक्कासी धुलो देखियो। आमामामामा, के धुलो हो यही ठाउँमा चाहिँ, हेट त्यसका बाजे। आमामा, हैट, लुगा नै खत्तम बनाइदिएर यति धुलोले गर्दा। पारिपट्टि फेरि छैन ल। ओहो हैट। बाइक धुन पर्ने थियो, अनि यहाँ आएर ठ्याक्कै मास्टरमा बाइक धोएँ। अनि यहाँबाट अब ठ्याक्कै निस्केँ। अब बिर्सिसकेको थिएँ, फ्याट्टै कटिसकेको थिएँ, फेरि ओहो होइन यार, अलिअलि माटै माटो छ, हिलै हिलो छ, धुलै धुलो छ भनेर यहाँ आएर अब बाइक चाहिँ धोइयो। अब खासै हिलो र धुलोमा त्यति धेरै कुद्न पर्दैन नि त, अनि त्यही भएर पनि धोइयो भनौँ। आदमघाटमा आइस अलिअलि पाठालाई ल्याक्टोजिन किन्यो, घरमा सानसाना पाठा जन्मेर छ, माउसैको दुध पुगेन छ। अनि त्यसपछि यो ल्याक्टोजिन लगायत यता अलिअलि तरकारीहरू किन्यो, आलु गोलभेडा। र म गइसकेँ घर जाने बाटो म लगाइसकेँ। तर यता लास्टै गर्मी यार, यस्तो गर्मी भएको छ नि यो ज्याकेटले हेलमेटले पनि। अनि त्यहाँ आदमघाटमा एकछिन यो ज्याकेट नफुकालिकन किनमेल गर्न थालेको, यस्तो गर्मी भयो, यस्तो गर्मी भयो कि बिजोग बनायो हो। पहिलो चाहिँ बाटो ठ्याक्कै यहाँसम्म पिच भएको थियो, अहिले चाहिँ अब यहाँबाट जोडेर माथि नैसम्म पिच भएको छ। जस घर जानलाई अहिले खासै समस्या चाहिँ छैन। के गर्न थालेछ यहाँ घडेरी खार्न। हैट मामफल्ले कस्तो धेरै ओठ फुटेको छ यार, केले होला यस्तो धेरै ओठ फुटेको। यताबाट चाहिँ किरानचोक पुगिन्छ भने लेफ्टपट्टि, म चाहिँ राइटपट्टि। यो राइटपट्टिको बाटो चाहिँ तपाईँहरू यहाँबाट ठ्याक्कै यता पिँडा च्याङ्ली हुँदै मकवानपुर निस्किन सक्नुहुन्छ। मकवानपुरको कैलाश गाउँपालिकासँग जोडिएको छ यो बाटो र त्यहाँबाट तपाईँहरू उता मनहरी पनि निस्किन सक्नुहुन्छ है यो बाटो। तर उहीँसम्म बाटो पिच चाहिँ छैन, बाटो पिच चाहिँ अलिकति माथिसम्म मात्रै छ। जस्तो यो बाटो पिच भएपछि मनहरी निस्किनको लागि अलिकति सर्टकट बाटो चाहिँ यो पनि हुनसक्छ। तर अहिले तत्काललाई चाहिँ बाटो अलिकति अफरोड छ, त्यसैले अलि टाइम लाग्छ। रोड सक्यो, अब हामी घर जान चाहिँ यतापट्टिको यो बाटो जान्छौँ। अब घर पनि आइपुग्नै लाग्यो, ठ्याक्कै यहाँ मास्ताडा हो। अनि पिच रोडबाट गयो भने चाहिँ घरमै बाटो पुगेको छैन, यो बाटो चाहिँ घरमा जोडिएको छ क्या फेरि, त्यसैले पनि ल गाइज, हाम्रो गाउँ चाहिँ आइपुग्यो। तर गर्मी यार, लास्ट गर्मी गाउँमा त यार। यो हाम्रो बारी हो, खर्कबारी। यतापट्टि चाहिँ अहिले त पुरै अब उराठ लाग्दो भइसक्यो। बर्खामा नै गाउँतिर अलिकति मजा हुने हो, थोरै ग्रिनरीहरू नि देखिन्छ, हरियाली। अहिले त लास्टै नै खत्तम हुँदो रहेछ यार। गाइज, घर आइपुग्यो बल्ल बल्ल बल्ल। बाइकमा यार कहाँको के लागिरहेको छ यो? चिल्लो चिल्लो नि छ, मोबिल हो कि के चाहिँ चुइया त यार यो। ओह, अब नुहाउन पर्यो, अनि त्यसपछि उता बेलुका जान्छु कि भोलि बिहान जान्छु अझै फिक्स भएको छैन। त्यसपछि बेलुका यहाँ घरमा अलिकति घाँस काटिदिनु पर्ने छ भैँसीलाई। ल साथीहरू, आजको भिडियो यति नै। अब उता जाँदाखेरि कहिले जान्छु त्यसपछि अर्को भिडियो डेफिनेटली आज गयो नि भोलि गयो नि तपाईँहरूले देख्नु नै हुनेछ। र यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। Thank you so much सबैजनालाई, बाई बाई।